दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारले आज मन्त्री परिषद विस्तार गर्ने तयारी गरेको छ। यद्यपि केही ढिलाइ अवश्य भएको छ। आज हामी मुलुकको समसामयिक परिस्थिति, सरकारले गर्न लागेका कामहरू, मन्त्री छनौट लगायत नेकपा माओवादी केन्द्रले हालै आफ्नो केन्द्रीय सचिवालयको विस्तारित बैठकबाट गरेका जुन निर्णयहरू छन् त्यसमाथि छलफल गर्न गएका छौँ। यसको निम्ति हामीसँग नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक टेकबहादुर बस्नेत अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
मैले कार्यक्रमको प्रारम्भमै मन्त्री परिषद विस्तार गर्ने सरकारको तयारी भन्ने शब्दावली प्रयोग गरेँ। यो यस रूपमा पनि मलाई यो कुराले चाहिँ उद्वेलित गर्यो कि अब बन्ने नयाँ मन्त्रीहरूमा तपाईँको नाम पनि सुनेका छौँ, कुरा के हो?
यो पटक सल्यान जिल्लाको एउटा इतिहास जनतालाई राम्रोसँग थाहा छ, मतदातालाई राम्रोसँग थाहा छ र हाम्रो पार्टीकै कार्यकर्ता र अरू राजनीतिक पार्टीका मान्छेहरूलाई पनि चासोको विषय भएको हुनाले यो अघिल्लो पटक नै सूचीबाट नहट्नुपर्ने, अब यसपटक चाहिँ सूचीबाट हट्दैन भन्ने नै लाग्छ। अब समय फ्याक्टरका हिसाबले त्यहाँ गएर कति काम गर्न सकिएला यो अर्को प्रश्न हो, तर जनमतको सम्मान हुनुपर्छ भन्ने कुराका दृष्टिकोणले त्यो भावनाको कदर गर्नुपर्छ भन्ने नै लाग्छ मलाई।
पार्टीले नयाँ मन्त्री बन्नेहरूको नाम सबै छनौट गरिसक्यो होइन?
त्यो छनौट गर्नेको प्रक्रिया अगाडि बढाएको छ र आज सायद त्यो अन्तिम रूप दिन्छ त्यसले।
अब आज आज भोलि भोलि भन्दा भन्दै शपथ पनि नहुने भयो, यो किन ढिला भइरहेछ होला?
आज हुन्छ, 2 बजेपछि करिब करिब त्यो टुङ्गो लाग्छ। आजको यो रेखा नाग्दैन। यो सरकार विस्तार गर्ने जो खालको चाहिँ धेरै लामो समय भयो, त्यसका निम्ति हाम्रो पार्टी अध्यक्षले पनि प्रधानमन्त्रीलाई यो ज्यादै भयो, अति नै भयो, मन्त्रालयका कामहरू चाहिँ अस्तव्यस्त लथालिङ्ग छन्, सबै कुरा प्रधानमन्त्रीको साथमा छन् तिनी मन्त्रालय, जसबाट काम भइसकेको छैन, भ्याइसकिने कुरा पनि भएन भन्ने कोणबाट र भन्ने एउटा खालको चाहिँ आवश्यकता महसुस गरेर त्यो भन्नुभएको छ र प्रधानमन्त्रीले पनि त्यो कुरा महसुस गरेपछि आज त्यो कुरा टुङ्गो लाग्छ।
यो ढिलाइ भएको चाहिँ माओवादी केन्द्रको कारणले होइन,
होइन,
यो काङ्ग्रेसकै कारण।
यो सरकारकै कारण र चाहिँ अब नेपाली काङ्ग्रेसमा पनि अब ठुलो पार्टी छ भनौँ, त्यो हिसाबले पनि स्वाभाविक पनि मानौँ, कतिपय कुरा त्यहाँ समस्याहरू पनि छन्। यद्यपि चाहिँ अहिले चाहिँ पार्टीमा कुनै पनि ठाउँमा समस्या छैनन्, समस्या रहित छन् भन्ने कुरा होइन, तर त्यहाँ बढी हुने कुरा स्वाभाविक भइहाल्यो।
अब आज माओवादी केन्द्रका कतिवटा नयाँ मन्त्रीले शपथ लिन्छन् त?
अब हाम्रो पार्टीको भागमा, हाम्रो दलको भागमा परेको चाहिँ 9वटा मन्त्रालय हो। तीमध्ये 3वटा गइसकेको छ। परराष्ट्र, ऊर्जा, के अरे परराष्ट्र, के अरे गृह र सहरी विकास।
गृह,
बाँकी 6वटाले आज चाहिँ शपथ लिने कुरा हुन्छ। त्यसको साथमा चाहिँ राज्य मन्त्रीहरू पनि जाने तयारी भइरहेको छ।
यो मन्त्री छनौटको आधार के थियो?
मन्त्री छनौटको आधार अब त्यो पार्टी केन्द्रले, कार्यालयले तयार पारेको छ र विशेष गरिकन चाहिँ अब जनतासँगको चाहिँ सम्बन्ध, जनप्रतिनिधि हुनु पहिलो शर्त भइहाल्यो, के अरे यो सबैका लागि बनाएको एउटा मापदण्ड भइहाल्यो। त्यसमध्ये पनि अब प्रत्यक्ष निर्वाचित र चाहिँ समानुपातिकलाई पनि त्यो सन्तुलन नभत्काएर चाहिँ अगाडि लैजाने गरिकन यो खालको चाहिँ मापदण्डका साथ अलि सबै ठाउँमा भेकीय सन्तुलन पनि मिलाउनु पर्यो, सबै प्रदेशको प्रतिनिधित्व पनि हुनु पर्यो, महिला, दलित अनि आदिवासी, मधेस अनि त्यसपछि चौधरी, थारू समुदायबाट पनि प्रतिनिधित्व गराउने गरिकन त्यो खालको तयारी हाम्रो पार्टीले गरेको छ।
एउटा मापदण्ड छुटाउनु भयो, भागभण्डा
यो कुरा यहाँहरूलाई लाग्छ होला बेला बेलामा, तर चाहिँ त्यही कुराले मात्रै अरू मापदण्डले भेट्दैन।
सबैभन्दा बलियो।
त्यसैले चाहिँ अब अलिअलि इच्छा हुनु, चासो हुनु, आकाङ्क्षा हुनुलाई भागभन्डामा हालिदिएर अलि राजनीतिलाई चाहिँ विकृत पार्ने कुरा यदाकदा हुने त गर्न पुग्छ, तर अहिले नै त्यस्तो खालको भइहाल्यो भन्ने निष्कर्षमा पुग्न सकिँदैन।
नेकपा माओवादी केन्द्र अलिकति विभिन्न टुक्रामा विभाजन भइसकेपछि यो भागभण्डाको राजनीति पनि मूल पार्टीमा अलिक कम भएको छ होइन? भाग खोज्नेहरू त धेरै जसो छुट्टिएर गए नि।
त्यसो कुरा भन्दा पनि यो वर्गीय समाजमा राजनीति गर्नेहरूले त्यो वर्गको प्रतिनिधित्व गर्दाखेरि चाहे पुँजीपति वर्गको होस्, चाहे मध्यम वर्ग होस्, चाहे श्रमजीवी वर्गको होस्, यी समुदायको चाहिँ नेतृत्व अथवा त्यसको प्रतिनिधित्व गर्दाखेरि त्यो स्वाभाविक ढङ्गले चाहिँ आइहाल्दो रहेछ। एउटा खालको कित्ता, एउटा खालको हिस्सा, एउटा खालको चाहिँ समुदाय आइहाल्दो रहेछ। त्यसो भने चाहिँ त्यसलाई ठ्याक्कै चाहिँ भागभन्डा गर्नेहरू सबै चाहिँ बाहिरिसके, विभाजित भइसके, हामी मात्रै यहाँ बचेका छौँ भन्ने कुरा छैन। त्यो बाँकी रहिरहन्छ, त्यो पछिसम्म भइरहन्छ।
अझै कायमै छ है, त्यो नन इन्डिङ प्रोसेस भयो।
त्यो पार्टी एकता पनि गर्ने अहिलेको सचिवालयको बैठकले त्यो खालको चाहिँ अब निर्णय पनि गरेको छ, त्यो खालको आह्वान गर्ने, अपिल पनि गर्ने गरेको छ। त्यो समस्याहरू चाहिँ फेरि ल्याउने कुरा पनि भएको छ। समस्या त्यो बाहिर गएको मात्रै छैन कि समस्या भित्र पनि छन्। त्यसो भएको हुनाले यो वर्गीय समाजमा त्यो कुरा आइरहने भएको हुनाले गएकाहरूलाई मात्रै दोष थोपारेर हामीले चाहिँ यहाँ बसेकाले चाहिँ छुट्टी पाउँदैनौँ भन्ने नै लाग्छ।
यो मन्त्री बन्ने भनेको जनताको सेवाको निम्ति हो, देशको विकासको निम्ति हो, जनतालाई सेवा दिउँ भन्नुको लागि हो। मन्त्री हुनुको निम्ति सबै लालायित पनि हुन्छन्, पार्टीमा तानातान पनि हुन्छ। तर जसै मानिसहरू मन्त्री जान्छन्, केही अपवादलाई छोडेर भन्ने हो भने प्रायः धेरैजसो नेताहरू चाहिँ बदनाम भएका, आफ्नो साख गुमाएका छन्। तपाईँ त्यसतर्फ चाहिँ कति सचेत हुनुहुन्छ?
यहाँले भनेको कुरामा प्रति म ज्यादै सचेत छु र मात्रै चाहिँ अब मैले अहिले जनमतको कदर गर्नै पर्छ भन्ने लाग्छ। नत्र भने यो 10 वर्षमा 10वटा सरकार बनेको यो अलि बदनामै जस्तो भन्नुपर्छ। तर पछिल्लो पटक चाहिँ प्रचण्ड नेतृत्वको सरकारले धेरै कुरा स्वयं प्रधानमन्त्रीले त्यो कुराप्रति सचेत भएर अगाडि बढेपछि, देश र जनताको सेवा गर्नेमा अगाडि बढेपछि केही मन्त्रालयमा पनि त्यो खालको स्कुलिङ जस्तो भयो र त्यसले राम्रो खालको चाहिँ अब एउटा सायद यसको विरोध प्रतिपक्षले पनि गर्दैन, अहिले यसको विरोध अरू राजनैतिक पार्टीहरूले पनि गर्दैनन्, गर्न नसक्ने ठाउँमा आइपुगेका छन्। त्यसैले अघिल्लो पटक प्रचण्ड नेतृत्वको सरकारले गर्नुपर्ने, सिक्नुपर्ने अनुभवको कमीका कारण जो खालका कमी भएको थियो यो कुरामा सर्लक्कै स्वीकार गरिसकेपछि हाम्रो पार्टी नेतृत्व जो खालको अध्यक्ष कमले प्रचण्ड हुनुहुन्छ, अघिल्लो संविधान सभाबाट संविधान बन्न सकेन, संविधान बनाउनु भयो उहाँकै नेतृत्वमा, उहाँकै पहलमा। अघिल्लो सरकारको नेतृत्वमा जानुभयो, त्यहाँ धेरै कुराहरू पुगेनन्। यसपटक त्यहाँ यो नेतृत्वमा, यसपटकको सरकारको नेतृत्वमा गइसकेपछि धेरै कुरा करेक्सन गर्नु भइसकेपछि अध्यक्ष कामरेड प्रचण्डको चाहिँ साख निकै माथि उठेको छ र त्यो हिसाबले पनि हामीले त्यसलाई नजरअन्दाज गर्न सकिँदैन। अब चाहिँ मौका यति भयो,
चाहनाहरू तपाईँका पवित्र होलान्, तर मन्त्री बनिसकेपछि एक किसिमको घेराबन्दीमा परिन्छ, स्वार्थ समूहहरू हुन्छन्, त्यहाँ ब्युरोक्रेसी हुन्छ, तपाईँको पार्टीका हिजोदेखिका सुख दुःखमा साथ दिने साथीहरू हुन्छन्, उनीहरूको घेराबन्दीमा परिसकेपछि त गाह्रै हुन्छ।
त्यो घेरा तोड्न सकिन्छ। हामीले हिजो इद्दो मोर्चामा पनि त्यति अप्ठ्याराहरू थिए, त्यति ठुला चाहिँ ज्यानै लिने खालका घेराबन्दीहरू हुन्थे, ती घेराबन्दी हामी तोड्थ्यौँ। र अहिले चाहिँ यो विचार राजनीतिमा पनि र अहिले ब्युरोक्रेसीमा पनि, राज्य सत्तामा पनि ती अप्ठ्याराहरू, ती जटिलता र समस्याहरू हुँदैनन् भन्ने कुरा होइन। यहाँले भने जस्तै छन्, त्यो कुरा केही पहिले नै अनुमान गरिएको छ, त्यो पछि गएपछि झन् भोगिनेछ। त्यो घेरा तोड्नका निम्ति सबै रूपले म तयार भएर बसेको छु।
ती घेरा तोड्ने हो भने त स्वयं आफ्नै राजनीति ओह्रालोतर्फ लाग्ने स्थिति पनि देखिन्छ नि। किनभने हिजोका दिनमा जसले आफूलाई साथ दियो, हिजोका दिनमा जसले आफूलाई साथ दियो, आफू शक्तिमा पुग्दा ती मान्छेहरूलाई इग्नोर गर्न खोजियो अथवा त्यो घेरा तोड्न खोजियो भने त भोलिको राजनीति असुरक्षित होला नि।
त्यसको हिसाब किताब गरेर मैले घेरा तोड्छु। त्यसको हिसाब किताब गरेर मैले घेरा तोडौँला नि। हिसाब किताब गर्न जानिएन भने त्यो इतिहासमा मेरो परीक्षा भइहाल्यो। मैले भनिसके त्यो कोसिस के गर्नेछु भने सबैतिरको हिसाब किताब गरेरै चाहिँ घेरा तोड्नेछु मैले।
पार्टीभित्र यसरी घेरा तोड्न सक्ने हिजोका दिनमा र अहिलेका दिनमा तपाईँले के समीक्षा गर्नुभएको छ? तपाईँको पार्टीले के समीक्षा गर्यो? पार्टीका तर्फबाट हिजो पनि मन्त्री भए, आज पनि मन्त्री छन्, त्यो घेराबन्दीमा परेर पार्टी नै सिद्धिएको, बदनाम हुने, नराम्रो छाप पर्ने त्यस्तो किसिमको पनि केही समीक्षाहरू भएछ?
धेरै ठुला ठुला घेराबन्दीमा पर्नुलाई पनि अनर्थ र अस्वाभाविक ढङ्गले लिनु हुँदैन, किनकि हाम्रो पार्टी अध्यक्ष जस्तो चाहिँ सायद नेपालको समकालीन राजनीतिको इतिहासमा हेर्ने हो भनेदेखि कोही घेराबन्दीमा छैन। तर उहाँले घेरा तोडी पनि राख्नु भएको छ, घेरामा परी पनि राख्नु भएको छ। र यो मानेमा मैले किन चाहिँ तनाव लिनु हुँदैन, किन त्यसलाई अप्ठ्यारो मान्नु हुँदैन, अस्वाभाविक मान्नु हुँदैन भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने यो राजनीतिको केन्द्र भएको छ, राजनीतिको नेतृत्व भएको छ, राजनीतिको अभिभावक भएको छ र घेराबन्दीमा पर्छ। जो चाहिँ राजनीतिको केन्द्र बन्दैन त्यो घेरामा नपर्न पनि त सक्छ। त्यो कुरालाई पनि अलि अस्वाभाविक ढङ्गले लिनुपर्छ कि
घेराबन्दी नाग्ने क्रममा कहिलेकाहीँ यस्तो लाग्छ, स्वयं पार्टीले चाहिँ घेराका बारेमा के सोच राख्छ भन्ने, माओवादी अब एउटा स्ट्यान्ड नभएको भोलाटाइल पार्टी भयो, जस्तो एमालेसँग चाहिँ सरकारमा बसिरहेको हुन्छ, कतिखेर छोड्छ थाहै हुँदैन। काङ्ग्रेससँग सरकारमा छ तर महाभियोगको प्रस्ताव लगाउँदाखेरि विपक्षीसँग बसेर चाहिँ भइरहेको हुन्छ। घेराबन्दी त यो तरिकाले तोड्ने हो भने त
हो। यो प्रश्न ज्यादै चाहिँ महत्त्वपूर्ण प्रश्न गर्नुभयो। नेपालका राजनैतिक पार्टीहरू प्राय गर्न चाहिँ अब इतिहासको एउटा विकास क्रमलाई कसरी बुझ्छन् त भन्नुहुन्छ भने क्रमिक रूपमा मात्रै बुझ्छन्। विकासको एउटा प्रिन्सिपल थ्योरी के पनि छ त भन्नुहुन्छ भने एउटा क्रमिक विकासको छ, एउटा क्रमभङ्गको छ। कुनै पनि वस्तुको विकास क्रम एक ठाउँमा पुगिसकेपछि त्यसले जम्प लिन्छ, क्रमभङ्ग गर्छ। यो नियम पकडेको हो माओवादीले, यो नियम पकडेको छ र राजनीतिमा जोडेको छ माओवादी नेतृत्वले। त्यो मानेमा अहिले चाहिँ सानो ठुलो हुने कुराले निर्णायक महत्त्व राख्दैन। तर राजनीतिको केन्द्रबिन्दु अहिले कहाँ भएको छ? नेपालको संविधान निर्माण गर्ने सवालमा होस्, चाहे तेस्रो पार्टी भए पनि, अनि सरकारको नेतृत्व गर्ने सवालमा होस्, चाहे चाहिँ यो संविधान कार्यान्वयन गर्ने सवालमा होस्, अहिले सम्पन्न स्थानीय तहको निर्वाचन त सायद माओवादीको नेतृत्व प्रचण्डको नेतृत्वमा हुन्न थियो भनेदेखि यो निर्वाचन सम्पन्न हुन्थ्यो वा हुन्न थियो त्यो कुरा।
त्यो एकदम ठिक छ, तर राजनीतिक पार्टीहरू बिचको विश्वासको कुरा हुन्छ, इमानको कुरा हुन्छ, प्रतिबद्धताको कुरा हुन्छ। क्रमभङ्गता र क्रम निरन्तरताको कुरा गरेर विश्वास, इमान्दारिता, प्रतिबद्धतालाई चाहिँ उसको शिरछेदन गर्नु त भएन नि।
हामीले अहिले नेपालका राजनैतिक पार्टीहरूमध्ये जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग चाहिँ सहकार्य गरे, त्यो विश्वासमा आइपुगे, यिनी सबैलाई काखा पाखा गर्न हुँदैन नि। त्यो एमाले पर हुन्छ, काङ्ग्रेस पर हुन्छ, अर्को चाहिँ मधेसवादी पर हुन्छ, अथवा एनी हो, यी सबै त यसैमा प्रतिबद्ध छन्। यी सबै प्रतिबद्ध मध्ये अब हामीले काङ्ग्रेससँग टाँसिराख्ने अथवा एमालेसँग टाँसिराख्ने त्यो राजनीति होइन भन्ने ठान्छौँ हामी। विषयमा, इस्युमा हामीले चाहिँ त्यो खालको के गरेका छौँ त भने क्रमभङ्ग गरेका छौँ। जस्तो केपी ओली सरकारसँग हामीले सम्बन्ध विच्छेद किन गऱ्यौँ त भन्दाखेरि त्यति बेला शान्ति प्रक्रियालाई उहाँले चाहिँ अब ज्यादै इग्नोर गर्नुभयो, ज्यादै व्यवस्था गर्नुभयो, ज्यादै ख्याल ठट्टामा चाहिँ उडाउनु भयो। त्यसपछि हामीले चाहिँ अब एउटा निर्मम र कठोर बाटो तय गऱ्यौँ, हामीले सम्बन्ध विच्छेद गऱ्यौँ। नेपाली काङ्ग्रेसले पनि अब आउने असोज 2 गतेको निर्वाचन प्रदेश र चाहिँ केन्द्र सङ्घको निर्वाचन गराउन सकेन भनेदेखि हामीले अर्को विचार गर्नुपर्ने हुन पनि त सक्छ।
त्यो त सँगै मिलेर सम्पन्न गर्ने हो।
त्यो के मानेमा हुन्छ? एउटा यो परीक्षा भइसकेपछि त चाहिँ त्यसैसँग टाँसिरहनुपर्छ भन्ने कुरा छैन, यो मानेमा छ। अहिले चाहिँ भर्खरै सम्पन्न हाम्रो सचिवालयको बैठकले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हामीले चाहिँ जो थगन गरेका थियौँ संविधान बनाउने बेला, त्यो कुरा अगाडि आएको छ। त्यो कुरा इस्युले पनि त हामीलाई चाहिँ अब नेपालको राजनीति कतातिर जान्छ भन्ने कुरा भइसकेपछि
म ती मुद्दामा छलफल गर्नु अघि अझै पनि म अघिकै प्रश्नमा जान्छु। जो नेपाली कङ्ग्रेससँगको तपाईँहरूको चाहिँ यो सहकार्य छ, हामी एउटा मिसनमा एउटा मुद्दामा केन्द्रित भएर अगाडि बढ्छौँ, जो तपाईँले भनिरहनु भएको छ, एमालेसँग छोड्नु कारण पनि भन्नुभयो, काङ्ग्रेससँग चाहिँ के मुद्दामा तपाईँ अगाडि बढिरहेको र?
काङ्ग्रेससँग हाम्रो चाहिँ मुद्दा पहिलो प्रिन्सिपल के हो, जनयुद्ध कालमा हामीले चाहिँ अब मुख्य चाहिँ वर्ग एउटा चाहिँ अब विरोधी शक्तिको रूपमा चाहिँ नेपाली काङ्ग्रेसलाई परिभाषित गरेको कुरा हो। त्यससँग आमने सामने चाहिँ हाम्रो चाहिँ अब झगडा भयो, सङ्घर्ष भयो, युद्धै भयो, तर त्यसैसँग एकता गर्नु पनि एउटा मार्क्सवादको फिलोसफी हामीले त्यो मानेका छौँ कि काङ्ग्रेस जोसँग चाहिँ झगडा उच्च स्तरको झगडा भयो, उच्च स्तरको एकता पनि त त्यसैसँग हुन सक्दो रहेछ, एउटा सन्देश दिने।
एउटा सन्देश दिने,
एक दोस्रो कुरा के हो त भन्नुहुन्छ भनेदेखि शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने अथवा त्यसलाई गन्तव्यमा पुर्याउनका निम्ति त्यो कुरामा हामी चाहिँ अब राजी भयौँ, सहमत भयौँ, त्यो प्रक्रिया अगाडि बढेको छ।
त्यो भनेको संविधान कार्यान्वयनमा दुवैको प्रतिबद्धता।
संविधान कार्यान्वयन मात्रै होइन, शान्ति प्रक्रिया भनेको चाहिँ अब युद्धकालमा जो खालको चाहिँ राजनैतिक मुद्दाहरू थिए, द्वन्द्वकालमा जो खालको चाहिँ अब हामीले धेरै कुराहरूमा चाहिँ
अझै डर छ है हामीलाई युद्धका मुद्दाहरू भड्काएर मुद्दा लगाइदिन्छन्, थुनिदिन्छन् भन्ने।
डर मात्रै होइन, यो कुरा त वर्गीय राजनीतिमा राज्य सत्ता र चाहिँ जनताको बिचको चाहिँ यो लडाइँ त भइरहन्छ हेर्नुहोस्। तर यो डर र आतङ्कको कुरा मात्रै होइन, रियल कुरा पनि हो त्यो।
तपाईँहरूलाई एउटा डर भयो कि केपी ओलीले हामीलाई थुनिदिन्छन्, देउवाले जोगाइदिन्छन् भन्ने एउटा रोगका कारण।
त्यसो भएको हुनाले के हो त, यिनी यिनी विषयसहित हामीले संविधान कार्यान्वयनमा सबभन्दा चाहिँ के हो त भन्नुहुन्छ भने हाम्रो एकता हो, अझै पनि छ त्यो। संविधान कार्यान्वयनको चाहिँ महत्त्वपूर्ण अंश भनेको अहिले चाहिँ अब संविधानमा गरिएका व्यवस्थाहरूमध्ये हामीले चाहिँ अब स्थानीय तहको निर्वाचन गर्नु, प्रदेश र केन्द्रको निर्वाचन गर्नु मै यो संविधान कार्यान्वयन हुन्छ वा हुँदैन। संविधान राम्रो बनाउँदैमा हुँदो रहेछ हेर्नुहोस्, संविधान कार्यान्वयनमा देखिँदो रहेछ त्यसको सुन्दर र सुन्दर चित्र भनेको त अहिले देख्नुभयो मान्छेहरूले विभिन्न खालका फिलोसफीहरू चाहिँ डेभलप गर्दैछन् कि सम्पूर्ण स्थानीय तहको निर्वाचनका प्रतिनिधिहरूको चित्र हेरेर, त्यसमा चाहिँ उठाइएका विभिन्न राजनीतिक पार्टीहरूका पात्रहरूको चित्र हेरेर, त्यसो भने यो ठुलो प्रयोगशाला भएको छ नि त संविधान कार्यान्वयनको विषय।
त्यही त, अब माओवादीले गरेका कामहरू, उसले लिएको नीति, प्रचण्डज्यू प्रधानमन्त्री हुँदाखेरि उहाँले गर्नुभएका कामहरू, पार्टीको साख बढ्यो, हाम्रा नीति एजेन्डाहरू ठिक छन् भन्ने शैलीले जुन तपाईँ भनिरहनु भएको छ, परिणाममा हेर्दाखेरि त तपाईँहरू त पहिलो दल बनेको हो नि त संविधान सभाको पहिलो निर्वाचनमा, होइन? स्थानीय तहमा त तपाईँहरूलाई पछाडि त जनताले देखाइदिए त।
एजेन्डा अनुकूलको सङ्गठन हुनुको परिणाम पहिलो संविधान सभामा हामीले त्यो ठाउँमा आइपुग्यौँ, यो देशको नेतृत्व गऱ्यौँ। तर ती एजेन्डाहरू जिउँदैछन्, ती एजेन्डाहरू अझै चाहिँ जीवित छन्, तर चाहिँ सङ्गठन त्यही रूपमा जीवित हुन सकेन र सङ्गठन कमजोर भयो। एजेन्डा अनुकूलको सङ्गठन हुन्थ्यो भनेदेखि हामी अहिले चाहिँ अहिले पनि पहिल्यै पार्टी हुन्थ्यौँ, तर एजेन्डा अनुकूलको चाहिँ सङ्गठन भएन। अहिले एजेन्डा नै नभए पनि संविधानलाई कार्यान्वयन गर्नका निम्ति जुन राजनीतिक पार्टीहरूले चाहिँ आफ्नो सङ्गठन बनाएका छन् त्यो अनुकूलको सङ्गठनको परिणाम उनीहरूले ल्याएका छन्। त्यसो भएको हुनाले के हो त भन्नुहुन्छ भने हामीले आशा, हामीले विश्वास, हामीले त्यो खालको पार्टीको चाहिँ नीति योजना चाहिँ सङ्गठन निर्माण गर्ने अभियानलाई कसरी अगाडि बढाउन सोचेका छौँ त भन्दाखेरि जस्ता हाम्रा एजेन्डाहरू छन् ती एजेन्डाहरू जनता कहाँ पुर्याउनका निम्ति हामीले सङ्गठन बनाउने।
अहिले फेरि तपाईँले फेरि सम्झिनु भएको छ नि, अघि पनि तपाईँले भन्नुभयो यो केन्द्रीय सचिवालयको विस्तारित बैठकबाट पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारी। प्रत्यक्ष निर्वाचित कार्यकारी भने के राष्ट्रपति नै हो कि प्रधानमन्त्री भन्नु खोज्नु भयो?
यो हाम्रो त चाहिँ कार्यकारी राष्ट्रपति नै भइहाल्यो, तर यो हामीले भनेको जस्तो मात्रै पनि त हुँदैन। जसरी संविधान सभाबाट संविधान बनाउने बेला सबै माओवादीले भने जस्तो भएन नि, त्यस्तै गरेर यो कार्यकारी प्रमुखको कुरा मुख्य कुरा हो। त्यो मध्ये अप्सनमा चाहिँ राष्ट्रपति अथवा प्रधानमन्त्री भन्ने कुरा चाहिँ अब देशको राजनीति जसरी अगाडि बढ्छ
अझै तपाईँहरूले खोलेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्न सक्नु भएको छैन।
होइन, त्यो कुरा त सिधै भनेका छौँ। तर हामी त्यो कुरा लिँदै जाने क्रममा कार्यान्वयन गर्ने बेला ल कार्यकारी प्रधानमन्त्री भन्ने कुरा आइपुग्यो भनेदेखि हाम्रो मतले मात्रै त पुग्दैन नि। जहाँ मत पुग्छ त्यो ठाउँमा चाहिँ हामी जाने कुरा नेपालको राजनीतिलाई अगाडि बढाउने कुरा हो नि,
नेगोसिएसन गर्दाखेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा तपाईँहरू सहमत बन्न सक्नुहुन्छ।
त्यो सकिन्छ। तर हाम्रो चाहिँ एजेन्डा भनेको चाहिँ अहिले कार्यकारी राष्ट्रपति प्रणाली नै हो।
अर्को निर्वाचन प्रणाली पनि समानुपातिक भन्नुभएको रहेछ। यो चाहिँ माओवादीको अहिले आएर होस के चुनावमा पराजय भएपछि नै खुल्या हो।
त्यो मात्रै होइन, त्यो त पहिले हाम्रो चाहिँ होस खुलिसकेको थियो। पहिलो संविधान सभामा पनि यहाँले हेक्का राख्नुभयो भनेदेखि हाम्रो कमाइ छ नि, सायद प्रत्यक्ष हामीले 50% जितेका छौँ, तर अर्कोमा आएको छैन नि। त्यसैले त्यति बेलै होस खुलेको भन्नुपर्ने हुन्छ। अहिले त्यो प्रश्न चाहिँ अलिक त्यति युक्तिसङ्गत र सन्दर्भसङ्गत छैन।
तपाईँहरूलाई
त्यसो भएको हुनाले के हो त, प्रत्यक्ष निर्वाचित प्रणाली यो मानेमा पनि आवश्यक छ कि अहिले अरू राजनीतिक पार्टीहरू पनि ढुक्क भएर नबसे हुन्छ। काङ्ग्रेस, एमाले, अरू पार्टीहरू पनि अबको संसद, अबको शासन चलाउने प्रतिनिधिहरू ठेकेदार, गुन्डा, भ्रष्टाचारी बनाउने हो कि यो देशका राजनैतिक व्यक्तित्व जो राजनीतिलाई देश र जनतालाई केन्द्रबिन्दु बनाएर चाहिँ अगाडि बढ्छन् तिनलाई शासन गर्ने शासक बनाउने हो। यो प्रश्न त चाहिँ माओवादीका लागि मात्रै होइन, अरू पार्टीका लागि पनि प्रश्न खडा भइसकेको स्थितिमा समानुपातिक निर्वाचन प्रणाली जसले भद्रतापूर्वक मत माग्छ, एजेन्डा अनुसार मत माग्छ, घोषणापत्र अनुसार मत माग्छ, त्यही अनुसारको चाहिँ राज्यले जनतामाथि शासन गर्छ।
समानुपातिकबाट भएका विकृतिहरू तपाईँले भन्नु भएन।
तपाईँकै पार्टीमा पनि छन्, नाम किन लिनु पर्यो उहाँलाई, जसको लकरमा गोलीहरू भेटिए, जो एउटा पार्टीबाट अर्को पार्टीमा सिफ्ट गरे होइन, त्यस्ता किसिमका मान्छेहरूलाई समानुपातिकबाट भेट्याउँदाखेरिका विकृतिहरू के आए, जनताले त्यसको के रेस्पोन्स गरे भन्ने चिजहरू पनि त छन् नि।
यहाँले भनेको जस्तो समानुपातिकका विकृति रहित छ, बिल्कुल विशुद्ध छ भन्ने मेरो दाबी होइन कि त्यसमा केही विकृतिहरू छन्। यहाँसँग भन्नै पर्छ कि कतिपय ठाउँमा चाहिँ बन्द सूचीकै कुरा पनि एक ढङ्गले बन्द सूची बनायो, त्यो औपचारिक मात्रै छ, पार्टीहरूले बन्द सूची अर्कै ढङ्गले गर्छन्, त्यो कुरा करेक्सन गर्न बाँकी छ।
एक्ज्याक्टली हो, मैले त्यही हो।
एक प्रिन्सिपलले पनि त्यो ऐन संशोधनमै पनि अहिले चाहिँ कुरा उठ्या छ, हाम्रो छलफल चलिरहेको छ। दोस्रो कुरा के हो त भन्नुहुन्छ भनेदेखि अब त्यो बन्द सूची खोल्दाखेरि अथवा समानुपातिको चाहिँ कार्यान्वयन गर्दाखेरि त्यसका उम्मेदवार प्रतिनिधि छनौट गर्दाखेरि अलिकति चाहिँ रकम, अलिकति चाहिँ पैसा जसले बढी दियो त्यतातिर जाने कुरा, यो कुरा यताकता नसुनिएको कुरा, नबुझेको कुरा होइन, मैले लुकाउन सक्दिनँ, त्यो मैले लुकाएर झन् देखिन्छ।
हो
त्यसो भएको हुनाले के हो त यसका विकृति छैनन् भन्ने कुरा होइन, तर यिनलाई सच्याउने केही माध्यम छ। तर प्रत्यक्ष निर्वाचित प्रणाली जति विकृति छैन। यसमा त चाहिँ अब कोही पनि चाहिँ मध्यम वर्ग समेत यो निर्वाचनमा चाहिँ अहिलेको सम्पन्न निर्वाचनको कुरा गर्नुहुन्छ भने एउटा वडामा समेत कतिपय ठाउँमा त चाहिँ अब करोडौँ खर्च भएको छ, दसौँ लाखभन्दा चाहिँ कम खर्च भएको त कोही वडा पनि छैन।
हो। अब यो तपाईँहरूले जुन नीति लिनुभएको छ नयाँ, यसलाई चाहिँ लागू कहिलेबाट गर्ने भन्नेमा वकालत गर्ने त? यो अब आउने
अहिले व्यवस्थापिका संसदमा
प्रदेश र केन्द्रको निर्वाचनमै गर्ने अथवा यी निर्वाचनहरू सम्पन्न भइसकेपछि अर्को नयाँ व्यवस्था आएपछि?
यो हाम्रो नीति, निर्वाचन प्रणाली सम्बन्धी हाम्रो नीति बाहिर जान्छ। यसलाई जनताले एक्सेप्ट गर्ने कुरा, राजनैतिक पार्टीहरूले एक्सेप्ट गर्ने कुरा, त्यसलाई ग्रहण गर्ने कुरा, त्यसलाई छलफल गर्ने कुरा, यहाँले चाहिँ सोधेको प्रश्न कहिले होला भन्ने अहिलेको सान्दर्भिक प्रश्न हो। मैले यहाँसँग चाहिँ के भन्न खोजेँ र चाहेँ त भन्दाखेरि अहिले व्यवस्थापिका संसदमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको विधेयक पेश भएको छ। 72 घन्टाका लागि त्यो संशोधनमा गएको छ। आज बेलुका 3 बजेसम्म त्यसको म्याद छ। त्यहाँदेखि त्यो संशोधन सम्बन्धी छलफल पनि भइरहेको छ। त्यसो भएको हुनाले के हो त भन्नुहुन्छ भनेदेखि यो ऐनमै सुधार गर्ने, ऐनमै संशोधन गर्ने गर्न हाम्रो तयारी भएको हुनाले हाम्रो कोसिस, हाम्रो पहल यसैपटक हुँदैछ।
फेरि यी चिजका निम्ति संविधान संशोधन गर्नु पर्यो, अनेक कुराहरू छन् नि।
हो,
संविधान संशोधनको कुरा आइहाल्यो, अब प्रदेश नम्बर 2 को चुनाव पनि नजिकै आइसक्यो होइन। अब त्यो प्रदेश नम्बर 2 को चुनाव भनेपछि मधेस केन्द्रित दल, त्यसमा पनि अहिले एकीकृत भएको राजपा, त्योभन्दा अगाडि संविधान संशोधन गर्नु छ, स्थानीय तहको सङ्ख्या बढाउने तपाईँहरूको कमिटमेन्ट छ, यद्यपि सर्वोच्चको प्रश्न त्यहाँ जीवितै छ, कसरी एड्रेस गर्नुहुन्छ तपाईँहरू?
हामीले मधेसलाई यो संविधान कार्यान्वयनको दायराभित्र ल्याउनका निम्ति अघिल्लो सरकारले पनि धेरै कोसिस गर्यो, धेरै प्रयास गर्यो, त्यो सकिएन, त्यो सम्भव भएन, सकिएन भन्नु पर्यो। यसपटकको सरकारले पनि मधेसलाई यो स्थानीय तहको निर्वाचन गराएर यो संविधान कार्यान्वयनको दायरामा ल्याउने कुराहरूमा चाहिँ धेरै जो कोसिस गरेको छ, यो प्रति मधेसले केही कृतज्ञता ज्ञापन गर्नुपर्छ भन्ने मैले ठान्दछु। यसका निम्ति चाहिँ अब परिणाम आइहाल्ने खालको, संशोधनै भइहाल्ने खालको स्थितिमा पनि हामी तयार र हामी पनि अधिकतम कोसिस गर्छौँ, सरकारले पनि अधिकतम कोसिस गर्छ भन्दै
यो अलिक कूटनीतिक जवाफ भयो। प्रदेश नम्बर 2 को चुनावमा राजपालाई सहभागी गराउने हो भने संविधान संशोधन गर्नु जरुरी छ। संविधान संशोधन नहुने हो भने उनीहरू चुनावमा नजाने, यो कुरा उहाँहरूको स्पष्ट छ। अब तपाईँहरूले यो भन्नु पर्यो कि त्यसको ग्यारेन्टी त तपाईँहरूले लिनु पर्यो नि, एमालेलाई मनाउने, दुई तिहाई कसरी पुर्याउने भन्ने कुराको, किनभने तपाईँहरूले त हस्ताक्षर गर्नुभएको छ। चुनाव अघि संविधान संशोधन गर्ने हिम्मत तपाईँहरूमा छ कि छैन?
हामीले त्यो गर्छौँ। यसको निम्ति पहल पनि धेरै पटक गरिएको पनि छ। यो गरिएका कुराबाट हामीले चाहिँ त्यो औपचारिकताको जवाफ दिन मात्रै हामी चाहिँ यो अहिलेको सरकारको नेतृत्व गरेको कुरा पनि होइन, त्यसको जिम्मा लिएको कुरा, त्यसको हस्ताक्षर गरिएको कुरा पनि होइन।
चुनाव हुन्छ अनि चुनाव अघि संशोधन पनि हुन्छ,
त्यसो भने चुनाव हुन्छ भन्ने कुरामा चुनाव हुन्छ,
चुनावमा राजपा पनि सहभागी हुन्छ।
सहभागी हुन्छ, यो कुरामा चाहिँ हामीले कतै दुविधा पाल्नु आवश्यक छैन। त्यसो भएको हुनाले जनताले अहिले चाहिँ अब यदि यो चुनावमा चाहिँ भाग लिनु भएन भने उहाँले जनताले बढार्छ उहाँलाई।
त्यसो भए संविधान संशोधन हुन्छ, राजपा पनि आउँछ त भन्नुभयो, दुई तिहाई कसरी पुग्छ त्यो भनिदिनु त।
दुई तिहाई पुर्याउनका लागि कोसिस त भइरहेको छ नि।
कोसिस त भइरहेको छ नि सबै हिसाबले।
एमाले सहितको 2/3 अथवा एमाले बेगरको 2/3?
एमालेलाई पनि मनाउने कोसिस भइरहेको छ। यदि एमाले नमाने पनि अरू सबै राजनीतिक पार्टीहरू जो साना छन् तिनी दलहरूसँग पनि कोसिस भइरहेको हुनाले हामीले सके सर्वसम्मत भयो भने राम्रो भयो। त्यो एमाले नमान्नुपर्ने कोही कारणै छैन नि। ती विषयवस्तुहरू चाहिँ अहिले एमाले चाहिँ अप्ठ्यारो पारिहाल्ने, काङ्ग्रेस र माओवादीलाई सप्ठ्यारो पारिहाल्ने विषयवस्तु छैन नि त्यहाँ। यो देशलाई चाहिँ सप्ठ्यारो पार्ने संविधानमा विषयवस्तु भएको हुनाले त्यति अप्ठ्यारो नमानिकन एमाले पनि आउनुपर्छ भन्ने हामीलाई लागेको छ। हामी विश्वास गरौँ एमाले पनि आउँछ।
कता कता यसो गाइगुई सुने कि हुन त तपाईँहरू मन्त्री बन्न गइरहनु भएको छ, तर आएको आशंका एमालेसँग मिलेर पो माओवादी अब नयाँ सरकारको गृहकार्यमा लागेको छ भित्रभित्रै,
त्यो अहिले नै चाहिँ त्यस्तो खालको गृहकार्य गरेको छैन। यो कुरा चाहिँ हामीले चाहिँ अब यस्तो कुराकानी गरिदिएर काङ्ग्रेससँगको जो खालको एकता छ त्यो एकतालाई अलिकति भान्ने गाईगुई कुराकानी होलान्, तर हामीले चाहिँ त्यो काङ्ग्रेससँगको हाम्रो सहकार्यमा जो खालको उसले दिएको साथ पनि बिर्सनु छैन। एक दोस्रो कुरा उसको परीक्षा पनि छ। परीक्षा पार नगर्दै त्यो खालको डिमार्केसन लाइन पार नगर्दै हामीले अर्को खालको चाहिँ होमवर्क गरिहाल्ने कुरा हुँदैन, त्यो आत्मघाती हुन्छ।
त्यो आफैलाई आत्मघाती पनि हुनसक्छ।
त्यसो भने चाहिँ यो हामीलाई आत्मघाती हुने भने देश जनतालाई आत्मघाती हुने कुरा हाम्रो पार्टी गर्दैन। त्यसकारण हामीले चाहिँ अब त्यो खालको चाहिँ एलायन्स गर्नेका निम्ति त केही वस्तुगत आधार तयार हुनु न पर्यो। त्यसैले बिना वस्तुगत आधार कसैसँग सम्बन्ध विच्छेद गर्ने र कसैसँग कायम गरिहाल्ने यहाँले भने जस्तै अवसरवादी पार्टी हाम्रो होइन।
ल ठिक छ, बिहान बिहान आइदिनु भयो, अब मन्त्री बन्नुहोस्, अग्रिम बधाई र शुभकामना सहित धेरै धेरै धन्यवाद।
ल, शुभकामना छ, धन्यवाद छ।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक टेकबहादुर बस्नेत हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।